Welcome to guys. म चाहिँ अब घर जान लागिरहेको छु होइन, गोजुरीबाट। यो चाहिँ एकदम विचार गरेर बाटो काट्नुपर्छ। तिमी आएको थाहै पाइन मैले चट्ट मायालु, तिम्रो माया मेरो माया रहेछ दायाँ बायाँ, चट्ट मायालु चट्ट मायालु। यहाँ बुढाहरू स्कुल पढेर गएको, अहिले चाहिँ दाम दाम जस्तो लाग्थ्यो। पहिला भए कहिले स्कुल जानु नपर्ने हुन्थ्यो, स्कुलले डढेल लगाइदियो हुन्थ्यो जस्तो हुन्थ्यो। अहिले गएको देख्दाखेरि चाहिँ ओहो, हाम्रो पालाको स्कुल छुट्टै, अहिलेको स्कुल छुट्टै, के नि गाह्रो छ नि त। हेर को होला यो टाउकोमा ट्याक्क बोरा हालेर। 5000 5000 म लेखु यहाँबाट 4 किलोमिटर 500 500 500 यता पनि लान्न। फोकट यहाँ छेस्छ केही भयो भने को हो, कहाँ, किन, कसरी, किन चढा, कसरी चढा, कसले स्पष्टीकरण दिन्थे, दिमाग खराब। त्यही भएर चिनेको एकदम नजिकको छ भने मात्र हो क्या बाइकमा हालेर। ए यसरी काट्यो भने त फेरि तिम्रो परान त चाँडै नै जान्छ नि राजा। चिने मान्छे मात्र हो क्या बाइकमा चढाएर लिएर हिँड्ने भने, फोकटमा बात लगाइदियो भने अहिले नचाहिए तनाव। पेट्रोल हालेर जानुपर्ने छ, पेट्रोल फेरि छँदै छैन यहाँ। ओहो हेर खाली भए ट्याङ्की। के भने अब ट्र्याक्टर लाउने बेला भयो, मकै रोप्ने बेला भयो, फुल हालेर गएर घरमा अब झिकेर ट्र्याक्टरमा राखेर सरर ट्र्याक्टर चलाउनु पर्छ। ट्र्याक्टर चलाएको नि भिडियो हाल्छु। पुलिस हो क्या अगाडि, पुलिस दाइ होइन, सरकारी बाइक चाहिँ हो जस्तो। तिमीले मेरो माया पाएको, तिमी चट्ट मायालु। बा 2 ब 91 82 नम्बरको अपाची। यो बाइक कस्तो बलियो हुन्छ है, हतपत बिग्री त बिग्रिँदैन यो अपाची भन्ने क्या, साउन्ड पनि मिठो, सरकारी बाइक रहेछ। के मर्या हेर ओहो बाटोमा। आयौ माया तिमी फुलसरी गयौ माया। हेर केरा त भयालो, आहा सबै चिनी केरा हो फेरि, यो चिनी केरै चिनी केरा भएर। ड्राइभर म माइलो मोटर गुडाउँदै हेर नहेर कान्छीले तिमीलाई कसलाई हाइसा हेर न हाइस, जहाँ गयो भने यो म्यासला हाइसलाई चाहिँ पेल्नै पर्छ। रेन्डीको बाललाई रिस उठेर आउँछ मलाई धेरै। ल यत्रो पनि छोडिदिनु बाटो, किन छोड्ने नि, यसो मात्र बाटो र कर्ती रेखा 6800 बाइक चलाउनलाई कस्तो प्याक हो बाटो पनि। ओहो बाबा, ठुलो गाडीले त अति पेल्छन् भने यार। हुन त रातभरि दिनभरि चलाएर कति थकेला होला उसको ठाउँमा छ। जे भयो नि अब चारवटा पाङ्रा त लड्दैन, दुईवटा पाङ्रा हुनलाई त यसो अलिअलि साइड दिनुपर्छ नि यार। बाइक त हो नि भनेर पेलेर आउने हुन्छ कति कति चाहिँ है। अब बाइक चलाउनु जान्नेले चाहिँ ओ बाइक चलाउँदा यस्तो हुन्छ भन्ने थाहा हुन्छ नि त, त्यो अनुसार गर्छ जस्तो लाग्छ। बाइकै चलाउनु नजान्नेले चाहिँ अनि लतत पेल्छ जस्तो लाग्छ। प्रायः ड्राइभरहरूलाई बाइक चाहिँ चलाउन आउने, के अरे गाडी चलाउन आउने, बाइक चलाउन नआउने नि हुन्छ नि। अब फेरि म त फेरि बाइक पनि चलाइदिन्छु, गाडी पनि चलाइदिन्छु, अब हेलिकप्टर पनि चलाइदिन्छु। चलाउनु त मलाई अल्छी लाग्छ मात्र हो। पेट्रोल हाल्न पर्छ, पेट्रोल। टुरिस्ट स्कुटर हेर कुन हो यो, होन्डा नयाँ डिओ हो कि के हो जस्तो छ। घड्याङ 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 घड्याङ। कस्तो हो बाटो पनि म्या चिस्का खोल। मान्छे छैन क्या हो? तेल हाल्ने मान्छे छैन के हो? भरि भर हान्नु पर्यो यसलाई। तेलै छैन, छत्ल्याङ छत्ल्याङ गर्दैन। 166 रहेछ। भाइ ए भाइको बिहा भएको छैन रे है। ल हजुर हजुर हो ले म त भाइरल भइसकेको भने। सबै लाइन त भरि नै छ यहाँ, अब ट्र्याक्टरमा चाहिन्छ अरे, भरेर लान मात्र हो क्या। छतलङ छतलङ छतलङ। कतै मायालु 400 को जान्छ के हो? ट्याक्कै 400 भयो। 50 हालिदियो, 50 ल। खाँदी खाँदी हाल्दैन, लात्ताले खान पर्ने बेला यसो हल्ला भने हुन्छ भन्छ नि, फेरि झर्ला। ल ल 60 नै दिन्छु म, छोडिदियो। खातामा लेखिन्छ होला नि अब। पैसै छैन के हो? कति भयो रे? ए 500 रुपियाँ। पैसै छैन फेरि। 2 रुपियाँ त कति 23 पैसा त डिस्काउन्टै दियो भाइले। यो भाइ यसपालि स्योर बिहा हो भने छाटकाट छ। ल अब चाहिँ बाइक फुल हालियो होइन। एभरेज 44को माइलेज दिइरहेको छ है। त्यो भाइले पनि मलाई चिन्दो रहेछ, अघिको भेटेको भाइले। धादिङ जानलाई दाइ रे, यस भाइ। त्यो भाइलाई नि म टक्क तुझमे खोया। बरु गोजीमा रुपियाँ नभए पनि टेन्सन छैन, बाइकमा चाहिँ तेल कस्तो पनि फुल हुनु पऱ्यो क्या। यो बाइकमा फुल भएपछि मेरो पेट अगाए जस्तै हो यो बाइक अगाएपछि आनन्द क्या, कस्तो छुट्टै फिल आउँछ तेल फुल भएपछि। खासै फुल त छैन, अब के भन्ने है, तेल छैन, तेलै छैन। तिमी आउँछौ भनी हेर्न म त के पहिरका हो क्या हो चट्ट मायालु। यो त खुसी लाग्यो हो तपाईँको भ्लग आयो टिकटकमा भन्दाखेरि नि ओहो आनन्द लाग्दो रहेछ। हामी चाहिँ मलेखु आइपुग्यौँ। यो हेर यहाँ कति किलोमिटरहरू लेखाएको थियो। यो चाहिँ यसो जनप्रतिनिधिहरूले ध्यान दिएर यहाँ बनाइदिनु पर्यो। यहाँ छैन कति किलोमिटर, मुगलिन 40 रे, अरू त छैन यहाँ। कहाँ कहाँ जनकपुर पोखरा के के लेखाएको थियो पहिला, अहिले केही छैन। यो पैसा लुट्न र खान मात्र भ्याउन छ। हेर सुन्तला, ओहो सबैसँग एकवटा चाख्नलाई दिन्छ, सबैसँग चाख्दै चाख्दै हिँडेकोले अगाउँथ्यो होला। पछाडि गाडी त आएन नि है। हाम्रो मलेखु राम्रो मलेखु। भ्यालेन्टाइन सेटिङ फेरि अब के दिने अब होइन केटाहरूले। माया लुगा सुकाउने ठाउँ फेरि उच्च कोटिको हो यो। रोक्नुहोस्, चेकिङ हुँदैछ भने रोकौँ न त। खै चेकिङ गर्न चाहिँ के आउँछ, भूतप्रेत आउँछ क्या यहाँबाट? अहिलेसम्म चेकिङ परेको छैन मेरो बाइक त। ट्याक्क ढाका टोपी ढल्काएर च्याट्टा लाएर स्वादसँग। तिमी आइनौ मेरो माया अब छैन मायालु। यहाँ चाहिँ पानी फ्याक्ट्री छ, ट्याक्क लाएर धुम चाले। यो उकालोमा कतिको तान्छ है त। High power of NS. 94, 96, कुद मेरो भाइ कुद, 100 हान्दै हान्दै 102। उकालोमा नि त्यसै किने एनएस। बिस्तारै जाउँ, 100 त एकैछिनमा पुग्छ, त्यस्तो कुदाउनु हुन्न। 130 त हानेको छ मैले। अब यहाँ ओह्रालो भयो भने त कट्छ, तर यो अलि टर्निङ धेरै भयो भएर झ्याउ छ बाटो त फेरि सरररररररर हो नि त। एनएस एनएस भेट भयो, घ्याम्पा जत्रो पेट भयो। एनएसै भेट्यो भने चाहिँ रमाइलो लाग्छ। म जस्तो अब टुटल एफजेड चढेँ, एफजेड चढ्दाखेरि एफजेड बाइक बाटैभरि एफजेड भेटे जस्तो हुन्थ्यो। त्यसपछि 220 चढेँ, बाटैभरि 220 जस्तो हुन्थ्यो। फेरि एनएस चढेँ, बाटैभरि एनएस जस्तो लाग्थ्यो।
फेरि 220 चढेँ, त्यस्तै लाग्थ्यो। अहिले एनएस छ, तर यो मेरो मैले किने जस्तो मोडलको चाहिँ खासै मान्छेले किने छैन। यो नकिन्नमा नि मेरै हात छ जस्तो लाग्छ। मैले नकिनाऊ केटा हो, यो बाइक खतम छ भनेको केही न केही इफेक्ट चाहिँ परेको मेरो भिडियोले। खासै ऊ छैन नि त पहिलाको जस्तो। तर अहिले बनाएपछि चाहिँ फेरि मिठो गोली छ मेरो चाहिँ। अब अरूको के छ साथीहरूको है, अरू साथीहरूको नि अब रिभ्यू त खासै आएको छैन। तपाईँहरूले टिकटकतिर त हेरिदिनु भएको छ होइन, अनि यसो युट्युबतिर गएर नि यसो ल्यान्ठ्याङ म्यान्ठ्याङ हेरिदिनु होला, हावा हावा गफ सुनिदिनु होला होइन, यसो रमाइलो चिल पाराको। आज त भ्यालेन्टाइन डे हो क्यारे होइन, अब फेरि यहाँ अनेक हुने, अब फेरि अब के कसै कसैको भ्यालेन्टाइन डे काण्ड भनेर पर्सितिर चाहिँ ननिस्कियोस्, बी सेफ। निस्किन्छ नि केटाहरूको, बेला बेलामा आउँछ नि। एकैछिन यार, पर्स त मैले पछाडि राखेको छ नि यार, यो पर्स यहाँ अगाडि राखेर हुम्ला यार, पछाडि राख्नुपर्ने भन्दा बरु पर्स अगाडि राखेर हिँडौँ। अहिले हराउन भन्दा बरु हराउन नदिने हो क्या, पैसा फेरि छैन खासै, त्यही अहिले 2-4 करोड छ होइन। तिमी आएको मेरो माया प्रीति छैन मायालु तिमी आयौ। यस्तोमा चाहिँ भ्लग पनि दामी क्लियर कट देखायो होला, लास्टमा चाहिँ रेकर्डै नहुने के त। खै कसैले साथीहरूले सपोर्ट गरिदिनु पऱ्यो क्या मलाई पनि यसो होइन, अलिअलि हेरेर तपाईँहरूलाई यसो इन्जोयमेन्ट देख्छ। मलाई एडिट चाहिँ खासै त्यस्तो एडिट गर्न आउँदैन होइन, कपिराइट के के लाग्छ त्यो कसरी गर्ने रहेछ मलाई पनि सिक्नुपर्ने छ होइन। तोरी फुल्यो पयालाई के सम्झना देऊ त मायालाई, स्वर आहा नारायण गोपाल बोरा च्यात्या जस्तो छ, फेरि गाह्रो छ हौ मलाई। तिम्रो माया मायाको डोलीले फेरि यो बाइक यतै आएछ नि त, अहिलेको सरकारी बाइक बाटामा भेट्यो भने बाइक त सावधानी पूर्वक चलाउनु नगरौँ भने कसले चलाएर इयरफोन लगाउँदैन होइन। अस्ति एउटा मेरो टिकटकमा अलिअलि 52-54 सय कि कति हजार भ्युज गएको रोड चाहिँ आइपुग्नु लाग्यो होइन। Thank you for support, यसरी नै सपोर्ट गरिराख्नु होला। यो बाइकको त बेरिङ गएको यार, लेखेर लेखेर हाल्ने चलाउँदा पनि थाहा छैन क्या। सरकारी भने सरकारी हो त्यहाँ चेन, ओहो मरुभूमि जस्तो सुक्खा छ। अस्ति भाइरल भएको ठाउँ चाहिँ यही हो। गाडी पनि यस्तो पेलेर आउँछ यहाँ। आयो सेन्ट्रो, मलाई चुट्टो परेको कार कस्तो राम्रो लाग्छ। सरकारी भनेपछि खासै ऊ चाहिँ हुँदैन कि, त्यो केयरै हुँदैन। बाइक भयो नि गाडी भयो नि होइन, त्यस्तो चेन सुक्खा खर्र गरिरह। अहिले चेनमा मोबिलै हाल्यो भने नि त चेनको आयु त यार अलिकति बढ्छ नि त यार। बाइकलाई स्कुटरलाई माया गर्दैन अनि यिनीहरूले गरेर हो कि देश ढुट्टो बनाएको। मर्मत भन्यो, मेन्टेनेन्स खर्च भन्यो, जनायो। फेरि सरकारी भनेपछि एउटा तार फेरेको नि अब 500 पर्ला नि 1000 भन्नु बेर छैन, भन्न बेर छैन होइन, भन्छ नि। डिओ नयाँ मोडल डिओ रहेछ यार। यस्तो झोला चाहिँ के कति लुगा अटाउँछ यहाँ, के हो यो? डिओ नै राम्रो हो क्या, स्कुटर त टक्क राख्यो नि हेर्दा नि राम्रो। हाम्रो मुक्तिनाथ मन्दिर आइपुग्यो हामी चाहिँ होइन। अस्ति खासै देखाएको थिएन, यहाँबाट माथि छ है हाम्रो चाहिँ मुक्तिनाथ बाबा चाहिँ प्रसन्न भएर चाहिँ हामीलाई आशीर्वाद दिइरहनु भएको छ। यहाँ चाहिँ पाउ अनि उता मुस्ताङमा भएको चाहिँ शिर हो रे भन्नुहुन्थ्यो यहाँको गुरुले अस्ति नै हामी आउँदाखेरि। यहाँ आएर गयो भने चाहिँ अलि धेरै राम्रो हुन्छ अरे मुक्तिनाथ पनि भन्ने जस्तो कुरो छ। त्यही भएर सबैजना आएर भिजिट गरिदिनु होला। यहाँ पनि तातो पानीहरू छ, तातो पानी कुण्डहरू पनि छ यहाँ होइन। धादिङको टर्निङहरूमध्ये अब यहाँ चाहिँ देखिन्छ वारिपारी होइन, नत्र भने यो टर्निङ नै खतरा हो। तर यहाँ चाहिँ जे पनि मरेका चिजहरू ल्याएर यहाँ तलतिर फालिदिन्छ क्या, त्यो चाहिँ गर्नु यस्तो गनाउँछ कि के कुरो गर्ने, अलिक खोज जस्तो छ, सिधा बनाएर पुल हालिदियो भने हुने हो बरु ट्याक्क लाएर। म प्रधानमन्त्री भयो भने त मैले यस्तो त विकास त कति गर्छु गर्छु, पहिला आफ्नै विकास गर्थेँ होला अनि मात्र हो क्या, त्यहाँ खोक्ने मात्र हो जित्नलाई, ए यो गर्छु उ गर्छु चोरहरू। हामी पनि त्यो ठाउँ पुग्यो भने त्यही हो पारा। कति सीमित दुर्घटना कति छ त, यो टर्निङ हो सबभन्दा डेन्जर। अरूलाई कस्तो लाग्छ डेन्जर क्या डेन्जर। ल यहाँबाट तलतिर गयो भने छङ्गै खेतमा चाहिँ उहाँ हलो जोत्न पुग्छ, हरन नबजाइ आउँछ फेरि वारिपारि केही देख्न ऊ उता डेन्जर टर्निङ हो। धादिङपछि 13 किलोमिटर छ होइन। प्रायः केटाहरूले आएर यहाँ आएर फोटो खिच्छन्, ट्याक्क पछाडि भ्यू पनि देखिन्छ, दामी हुन्छ यहाँ। म चाहिँ अब अल्छी लाग्यो अहिले, मलाई अलि चाँडै घर जानुपर्ने छ, छोरी बिरामी भएको छ, भ्यायो भने अहिले हस्पिटल ल्याउनु पर्ने छ, त्यही भएर म चाहिँ अहिले हरहर घर जान्छु होइन। त्यही हो। हाम्रो आन्टी चाहिँ पुरा मिस जस्तो छ होइन, पुरा ट्याङ्कुरी म्याङ्कुरी गरेर अब घर जान लागेको जस्तो, जागिर पकाएर कबाट कछुवा खखरायो, पैसा तलब आएको थियो एक नै हरायो। यो इम्बोल नम्बर प्लेट चाहिँ कति लटको के भने कसरी थाहा हुने रहेछ, यो हेर्नै नआएको। बाइकै नराम्रो देखिने भ्यात्त परे सेतो ब्रोइलर कुखुरा जस्तो सेतो नम्बर प्लेट नि हाल्छ कसैले, ताजन छ र। 220 20 20 20 20 भने चाहिँ सबै राम्रो हो क्या। 20 20 बिस्कुट पनि राम्रो, 20 भने 20 वर्ष केटीहरू झनै राम्रो, 220 भने बाइक झनै राम्रो, सबै राम्रो हो नि त। सर सर सरङकोटको सिरेट। मैले गीत किन गाएँ होला फेरि, यिनीहरूले अनुहार लगाइसक्यो होला होइन, मलाई गाउनु मन लागेर गाएँ है फेरि। सडक अनुशासन पालना गरौँ, सुरक्षित रही सभ्यताका परिचय दिउँ। सबै च्यातिसकेको छ चोरहरूले, किन च्यातिदिनु हो, राम्रो राम्रो लेखा त राखिदिनु नि, काम पाउँदैन। धादिङ महले खुलो परमेश्वर रक्षा गर भगवान्, खोला जलदेवता। साइकल हालेर ल्याएर चाहिँ यार माथि त साइकल राइडरहरू फेरि साइकल ए कता होला होइन गरेको त ओह टोकेर हो। यस्तै गाडी पल्ट्यो भन्थ्यो यस्तो सलेन्टारतिर आज फेरि। यहाँ के चेकिङ सेकिङ छ क्या हो? छैन छैन, डनहरू आउला के को चेकिङ? आमैहरू कहाँ गएर आउनुभयो होला? पुरा चाहिँ पूजाआजा के हो? आश्वासनसँगै आज नि हो क्या? होइन यो स्कुटर त फेरि अघि भर्खर चाहिँ ए अर्कै रहेछ यार, त्यसको झोला डिफ्रेन्ट थियो, यसको झोला डिफ्रेन्ट छ। ल ल हेर के छ र, झोला थोत्रो भइसक्यो थाहा छैन होइन। के हो यो टडक पनि तुफान कुदा छ त हौ। ए मे चिस्का खोल। के हो यार हो बे, टडक त पुरा 84 85मा कुदाहरू डेन्जर कुदाइदिरहेको थियो बे। रुबी भ्यालीको बसायो, रुबी भ्याली हाम्रो कस्तरी पेलेर आयो नट्ठो। मेरो दाइ फेरि यहाँ जाठो भन्यो भनेर आउला नि फेरि, ठुलो ठुलोमा निक्लिन्छ क्या यस्तो रोडहरू होइन। हामी पऱ्यो राइडर केटो, so be positive, think positive, negative त केही सोच्ने होइन नि। अझ त्यस्तो हर्र आउला पपर र पप बराएर चाहिँ हर्न नि बजाउनु पर्ने हो होइन। म चाहिँ आज सिधै घर जाने हो तुफान पारामा। छोरीलाई के लाने, बिरामी भए एउटा चक्लेट छ, त्यही चक्लेट दिने हो, कान्छु भन्ने हो, हजुर भन्छ। अलि पहिला पहिला त अलि खासै उ लाग्थेन, अहिले चाहिँ अब यसो ले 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 यता फर्केर मुतिर तेरीमा टोक्ने कहीँ ठाउँमा अब कुनातिर जान सक्दैन त, उतैबाट बाइक आउँछ उतैबाट गाडी आउँछ ठ्याङ्गै देखिने ठाउँमा। आशिका तामाङ दिदी कहाँ गएछिन्? जेलबाट त छुटिसके जस्तो लागेको थियो। धादिङकै मान्छे धादिङै आइनन् हाम्रो दिदी, किन हो? सब इभी गाडी भन्दा केही छैन म नि के, तर ऊ रहेछ नि गाडी चाहिँ सस्तो। बस आइसक्यो यहीँनिर। कबड्डी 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 उता पो हेऱ्यो कबड्डी कबड्डी भनेको त बाजेको त मेरो भन्दा पनि ठुलो रहेछ भुँडी। भुँडी भुँडी लाएर नि के नखाम भनी मासु पाक्छ, मासु के नखाम ए लाग्छ, मासु त छोड्ने चिज हुँदैन, मासु त खाने हो।
हेरेर मर्नुभन्दा छेरेर मर्नु बेस भन्ने सम्झिने, गेम कि गेम हानिदिने भए। दुःख गरे खानालाई खाँदा खाँदै गएछ भने गएछ त, अब के त। कति राम्रो कुकुर रहेछ भाइ मिन्दुका। अस्ति म यहाँ आएको, यहाँ माथिबाट यात्रा ढुङ्गा गुल्टाइदिएर धन्नै लाग्यो मलाई। ए बुढाहरू पढेर टक्क यो जाडोमा घाम ताप्दै हिँडेछन् गफ गर्दै। दोस्ती होला यिनीहरूको फेरि। ए दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे दम अगर मेरा साथ ना छोड़ेंगे। ए दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे दम अगर साथ ना छोडेंगे। यो भिडियो त फेरि महँगो खाले हो नि है, आइफोनबाट खिचिरहेको हो है, फेरि विचार गर्नु होइन। त्यही हो न अब दुख दामी। ओइ यादै नगरे यार, बाइक त कस्तो वाइँ आएर। स्कर्पियो, स्कर्पियो हो कि स्कर्पियो? स्कर्पियो। हाम्रो दिदी क्याबिटी राम्री छिन्, अनुहारमा मेकअप गरी छिन्, माया पानको पात। दुधरा चस्मा पसल। हे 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 दिउँसो चलाउँदा त अब त पन्जै नचाहिने भयो नि, खासै चिसै भएको छैन। तर यो ह्यान्ड गार्ड हालेर नि मलाई यसले सेभ गरेर हावा यहीँ ठ्याक्कै ठ्याक्किन्छ नि त। बाइकको लुक्स त लुक्स चाहिँ देखिन्छ, देखिन चाहिँ अब अलिक पछि भएपछि मैले यस्तो डेन्जर मोडिफाई हान्छु बाइक भन्ने कुरो मलाई मात्रै थाहा। मैले सोचिसकेको छु होइन, पुरा 150को टायर हाल्ने हो पछाडि अपोलोको, अनि ढक्क लाएर पछाडिको टेललाई माथि तान्ने हो, अनि यो ह्यान्डलको यसो निकालिदिने हो, अनि यो मिरर सिरर यता साइडतिर हाल्ने हो, अनि यहाँनिर त्यो एफजेडको टाउको हालेर झिर्लिम झ्वाट। ओ वन बाख्रा रहेछ यार यहाँ त, वन बाख्राहरू पनि पाउँछ यी धादिङमा त। यो चाहिँ यहाँ वन्यजन्तुलाई भनेर राखिदिए जस्तो लागेको छ। यहाँबाट नि बाटो रहेछ न, टर्निङको यहाँ चाहिँ धादिङको बाटो चाहिँ खासै बिग्रिएन नि, कोही कोही मात्र हो यस्तो चिल्लो कि हामीले देख्दा नि यस्तै थियो। यो पिच गर्ने मान्छे चाहिँ खतरनाक परेछ, इन्जिनियर कालु पाँडे राजमार्ग। इबी नै इबी, सोल्टी धादिङ इबी आयो। सोल्टी धादिङको माया यस्तै छ। बुढो मान्छे के गरेर हो छेउतिर डिलमा घोप्टिनलाई हाम्रो बाजे। सोल्टी धादिङ, सोल्टी धादिङ मेरो माया छैन भनी। हाम्रो सन्देश भाइ जस्तो जस्तै रहेछ यार। तर सन्देश भाइ पहिला गेम खेल्दा कति चाहिँ आउँथ्यो फ्री फायर खेल्दाखेरि। आजकल भाइ अब आफ्नै तालमा बिजी होला, दाइ आफ्नै तालमा बिजी छ, बट रिलेसन त्यस्तै छ भाइ। मिस you. Saroj भाइ छ गेममा, फ्री फायर गेममा भेटे मध्ये अहिलेसम्म क्लोज भाइ भने चाहिँ हाम्रो सरोज भाइ छ चितवनको होइन, सरोज श्रेष्ठ। अनि उसको दिदी सुमी श्रेष्ठ, उसको त बिहा नि भयो। उसको चाहिँ उता मामा घर हाम्रै गाउँतिरै पर्दो रहेछ। जे होस् उनीहरू चाहिँ क्लोज फ्रेन्ड, अझै फ्रेन्डै छ मेरो है, कुरा नि मिल्छ, हाउडे हाउडे छौँ हामी। भाइ पनि त्यस्तै छ। सुमित्राले त मलाई उहाँ अब गिफ्ट पठाइदिन्छु, म विदेश आएको छु हेर भाइरस भनेको छ, के गिफ्ट पठाइदिने हो थाहा छैन। इयरफोन भनेको थिएँ, अब इयरफोन त मलाई अब नचाहिने भयो त्यो। अब अहिले यहाँ मोबाइल यस्तो हालिरहनु परेछ, यसो त्यो गोप्रो भन्ने चिज कस्तो हुन्छ, यो हेलमेटले नि गोप्रो भन्ने चिज देख्छ कि भन्ने आशा छ होइन। अब त सुको पैसा देखाइन आफूले, अब अलिअलि पैसा ऊ त फेरि डेन्जर एकदम मनकारी मान्छे हो, पठाइदिनु पनि सक्छ साथीको लागि त। ऊ त फेरि के भन्ने कुरा नगरौँ न। ऐट खाल्टामै पऱ्यो बज्याले चाहिँ छलायो गाडीको पछि पछि लगाएर। ल ल ल कहाँ गयो ए ठोकिदियो कहाँबाट आयो? ए दाजु बिस्तारै है, धेरै भइभइ नबनाऊ है दाजु।
टेढोको घुम्ती घुम्तीमा मुडु मुडुमा बचाउ है राइडर दाइ, राइडर दाइ, अब हामीलाई बचाउ है, तिमीले भरैमा परे हामी है। रुगा लायो, रुगा लायो, हात छेउन आयो, नाकमा भुस्न छिरे यार, छ्या भुस्न नाकमा आँखामा कस्तो आउँछ भने ज्यानतिर लाग्नु नि यार, खालि आँखातिर हुन त ज्यानतिर लाग्यो हामीलाई थाहा नभए होला। बोलिरहे कहिले चाहिँ गमे मुखमा छिरे। एप्पल डिलक्स हरन बजाउने हरनै छैन क्या हो। पपर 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 कता खसखस भयो छ्या, कस्तो नमिठो पिरो निलिहाल्यो नि यार। हेर बोलेरो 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 बोलेरो। अब के झार्यो बुढाले, पैसा झार्यो जस्तो छ, पन्जा झारेछ। ओहो धुलो यहाँ चाहिँ अझै बनाएन बाटो किन रहेछ कुनी होइन। यो बाटो बनाउनु मै प्रधानमन्त्री हुनु पर्ला जस्तो छ। ल भनौँ त गाइजहरू, म चाहिँ प्रधानमन्त्री भएँ भने कुन पार्टीबाट चाहिँ गएर चाहिँ गर्छु होला, म के पार्टीको मान्छे होला तपाईँहरूले यसो गेस गर्न सक्नुहुन्छ? हेर गाडी तिमी यस्तरी वाइँ वाइँ नआउनु यार, साथै जान्छ यार, हरन सरन बाल मतलब छैन, थिच भनेको छ आछ, आफै जोगेर हिँड्न पनि कस्तो खसखस भयो छ्या। अब घरमा ट्याक्क खसी मासु ल्याइदियो भने त बुढीले र मम्मीले चाहिँ लपक्क पारेर खसी मासु पकायो होला नि, गएर बेलुका ढेँडो र खसीको मासुको चप्प चपेर कप्प, मेरो जस्तै होइन सायद, चप्प चपेर कप्प हान्दैछन्, या या गरेछ केटाहरूले, चिन्छन् मलाई अलिअलि। अब अलिअलि मेरो अलिअलि मार्केट हुँदैछ होइन, दिने मजा लिने होइन। अब यहाँ यहाँ गर्छ फेरि केटाहरू। निसान गाडीहरूको नि भिडियो हेरे भएर होला, जुन गाडी हेऱ्यो नि मलाई थाहा क्या हो गाडीको जस्तो लाग्छ। बाजे कहाँ जान लागेछन्, पुरा झोला बोकेर न पुरा ड्याङ ड्याङ हिँडेछन्। ए बिस्तारै राजा, 27 मिनट भइसक्यो त यार। ओ माया पिरतीको डोलीले मरेपछि बगाउँछन् खोलीले, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा लर्के जोबान देऊ मलाई राम राम ढाँटे मारिजाम। नाम्लो र थुन्से नै बोकेर, थुन्से नै बोकेर लान्छु तिमीलाई बिहान बाजा ठोकेर, फुलमा माउरी आउँदै गर निर्माया माया नमर। आयौ तिमी मायाको भेषैमा, मायाको भेषैमा, राम्रो जीवन हुँदैन यो देशमा, फुलमा भमरा आउँदै गर निर्माया माया नामा हबने कुरा हो। रमाइलो बुढाले चाहिँ पुरा चाहिँ टिलिक टन्ट बनाएर चाहिँ राखेका छन्। बाजे अलिक साइड रोकौँ न दाजु है, यो टर्निङतिर नबसौँ, छ्यास्स भयो जस्तो भयो। MAW 2 km ahead. ओ head भनेको चाहिँ टाउको भनेको क्या हो यार, कुखुरा मऱ्यो क्या हो यार त्यहाँ।
आउँदै गर आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको कुरा तिर्सना मेट्नलाई, फुलमा भमरा आउँदै गर माया माया नमार, आउँदै गर माया माया नमार कुरा। बाजा नि छैन है, मैले त बिर्सिरहेको, हरन छँदै छैन, त्यही अनुसारको ट्याटर ट्याटर पार्नु पऱ्यो नि। सानो तिम्रो यादले मन खानी भो, यादले मन खानी भो, त्यही यादले जिन्दगी जानी भो, फुलमा भमरा टुङ टुङ आउँदै गर माया माया नमार कुरा। धुलामे बनायो धुलामे। झोला त निकै गह्रौँ छ जस्तो छ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। हामी चाहिँ धादिङ बेसी आइपुग्न लाग्यौँ होइन, ट्याक्क पुच्छर बजार। अब यहाँबाट सिधा गयो बजार भेटिन्छ होइन। अब यताबाट लेफ्ट लागेपछि सलेन्टार हुँदै हाम्रो ज्वालामुखी गाउँपालिका। के रोक्छ गाडी यार, यो साइड साइड ल। अब यहाँबाट चाहिँ हाम्रो गाउँतिर लाग्छौँ। यहाँ चाहिँ पसलहरू टन्नै छन् होइन। एनएस भेट भयो, घ्याम्पा जत्रो पेट भयो, घुम्ती घुम्तीमा मोड मोडमा बचौ है। चिने मान्छे कोही छैन, जाने हो, म त कसैले लाँदैन। कसो भाउले देखाएर किन्ने बेलामा पैसा मान्छे चढाएर लानलाई लान्छ कि भनेर ल्याएर यात्रा लगाएको थियो नि। सरी है, यो चाहिँ के हो फेरि डेटिङ पैसा हो कि गाँजा ताने हो? हेरेर नि लान्न, यसो रोकिया झैँ गरिदियो। केटा भयो लैदिने है, केटीलाई त लाँदै लान्न नि म। बुढीलाई चाहिँ उ गर्नुहुन्न नि त हेर। यसरी हो क्या, लेफ्ट साइडमा हो क्या बच्चा हिँडाउने भने। यति कुरा चाहिँ सबैले जान्नुपर्छ। आफू रोडपट्टि बस्ने, बच्चालाई कुनापट्टि लाउने हिँड्ने छ भने नहिँड्ने छ भने यसरी लहरा लहरा भएर हिँड्ने। अब यो 250लाई त सकिन्न होला, तैपनि एकचोटि चानस चाहिँ हानिदिउँ है। कहाँको डुक कहाँको हुक भने जस्तो हो, हुन्छ है, नामै डुक हो। सकिन्न तैपनि एक चानस चाहिँ हानिदिन्छु। खतरा कुद्छ नि, कहाँ डुक हो यार, बतायो सक्दैन सक्दैन, नो रिक्स, पावरै डिफ्रेन्ट छ नि यार। 250 पो हो त यार, कम्पेयरै गर्न मिल्दैन एनएस, जस्तै बौला राइडर भयो भने सक्दैन। रेस्पेक्ट डुक है, हेर हेर हानौँला झैँ गरी आखा यार, दामी हो क्या डुक भने, दामी हो। कस्तो कर्नलिङ सर्रका। अब कहाँ गोली भत्याख त्यो 82 83 91 हान्दा नि भात भाती यार, खतरै कुद्छ क्या डुक भने डुकै हो। म्या कुली को दाइ हो कुदाउँदो रहेछ डेन्जरी। ठिक छ, म गइनँ दाजु, जानुस्, सक्दैन, बाई बाई। सकिन्न नि त, रेस्पेक्ट गर्ने ठाउँ गर्नुपर्ने, सक्ने नै झैँ हाँर्रा र हुर्र किन पार्ने। यसो कतिको उ गर्छ भनेर मैले त चेक मात्र अहिलेसम्म डुकसँग गरेको छैन क्या। यसो गएको कहाँ सक्ने, कहाँ त्यसको पावरै डेन्जर हुन्छ। तर त्यसकोमा फेरि इन्जिन त त्यो बजाज लेखा हुँदो रहेछ 390मा भनेर एकचोटि भाइरल भइरहेको थियो है, त्यो इन्जिनमा बजाज लेखा भनेर आइरहेको थियो क्या कहिले हो। ठिक छ, धुवा फेला नपार्ने गरी कुदा ठिक छ, बिस्तारै कुद्न त कुद्छ कि।
सेफ राइड हान्नुपर्छ। अहिले अब यहाँ यतातिर अब यो गाउँ साइडको रोड हो, त्यति धेरै कुदाउँदो हुँदैन। यतातिरको मान्छे अब भर सिक्ने मान्छे नै आइरहेको हुन्छ। लेन खास चाहिँ प्रायःलाई थाहा नहुन पनि सक्छ। अब थाहा भएलाई थाहा भइहाल्यो, थाहा नभएलाई त अलिक झुक्यो भने त फोकटै आफ्नो भए पनि भएपछि त भयो, त्यस्तो हुन्छ। त्यही भएर बी राइड सेफ। यो दाजुको र मेरो यसो डुकको अलिकति रेसिङ हाल्छु म टिकटकमा, सक्नु त सक्ने होइन, जे पनि यसो हालौँ न। अनि म त टिकटकमा हाल्छु, त्यो टिकटकबाट चाहिँ यसो माइले त्यही 30 जति दिन्छ होला डुकले नि, त्यति त दिने पनि हो। मलेवा सर आइदेऊ माया नाचिदेऊ अलालेर फर। यहाँ फेरि आउनुहोस् चटपटे खानुहोस् लेखाएको छ। अब खान्न म, बुढीलाई लगाइदिउँ भने अब बुढीले जामा दिएको मिठ लाग्दैन, बुढीलाई रुघा लागेको छ। मैले फेरि बुढीको जति म के यो बाइक बाबुआमा पछि कसो भन्ने, अब बाइक पनि माया लाग्छ, बुढीको पनि लाग्छ, ठिक छ, आफ्नो ठाउँमा सबैको माया लाग्छ भनौँ न, किन कसलाई तँलाई भन्नु पर्यो र। पानी पर्छ क्या हो आज, पुरा चिसो चिसो छ त, खसी मासु पका भएर हो कि क्या हो जाडो भएको। बागमती प्रदेश। दाजु बिस्तारै है दाजु, भाइ अगाडि जान्छ ल। यहाँ एउटा कुकुर थियो क्या, घङ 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 गर्दै आउँछ यार, सातै लान्छ। लौराले बैठाइदिन्छु भनेको रोइन्छ आज, बैठाइदिन्छु मेसेले भनेको छैन। ए हे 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 सानो नरिसाउन मलाई फकाउन यही कुकुर हो क्या हो? यो त होइन कि हो कि होइन, होइन अलि अर्कै सानो छ। टाटा सुमो कति होचो खाले हो यो त, फेरि लोड धेरै हाले हो कि क्या हो? बिस्तारै बिस्तारै जान्छु म त रे, कबाट कछुवा खरायो, पढ्न गएको थिएँ किताबै हरायो। कोही पढेर आउने, कोही लुगा धोएर आउने, डिफ्रेन्स डिफ्रेन्स पिपुल। यार स्कुटर पनि कस्तो पनि तोप साइल लेखे कठै केटाले चलाएर रहेछ, त्यही भएर हो तोप ल्याएर त। केटीले चलायो भने लहर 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 कामले खुट्टा तल झारेर हिँड्थे। ओहो चिसो भयो त यता आएपछि त, घरतिर लागेपछि त पुरा ठन्डा ठन्डा भयो नि त। गएर अब लटक्क परेको दुध चिया खानुपर्छ, क्यारम खेल्नुपर्छ। आज अब धादिङ खै बुढीलाई आइतबारतिर आऊ भन्नुपर्छ कि कस्तो नि छ। छोरी बिरामी भएर फेरि छुट्टै तनाव। अब यो चिसोमा आज ल्याइला छैन। ओहो यस्तो चिसो नि, बिरामी भइहाल्छ नि, झन् बिरामी भएको थियो। रेनकोट लाएर आउनुपर्ने यार, आफैले बिरामी भएर आफूलाई चाहिँ निमोनिया भयो भने तनाव सिर्जना हुन्छ क्या त, त्यो त तपाईँलाई थाहा छ नि। कबड्डी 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 यसरी भन्छ नि, कबड्डी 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 कबड्डी। ए च्यातेको कपी किताब कलम, फुटेका सेसे बोतल फलम, ए है आयो साट्ने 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 मायाप्रति साट्ने। ए बाटा ए यति पाँचजना मात्र रहेछ क्या स्कुटरमा अटाउने। यहाँ त बिहा हो कि व्रत भन्नु गएर भोज हानिदिउँ के हो, चुप लाएर अस्ति भनेको थिएँ भयो हान्दिनँ भयो। यता त फेरि मामाहरूको टोल पर्छ, चिने हुन्छ फेरि विचित व्रतमा फेरि मासु हुँदैन के अरे, मासु नभएको भतेर के खान गयो भएर गएन। तिनवटा दोस्तीहरू पुरा लर हिँडिरहेछन्। होइन यहाँ पहिला कम बिग्रिन्थ्यो बाटो, गाडी सबैभन्दा धेरै पस्ने यहीँ हो।
ऊ पर लयो हरारा बनाएर लिएर आयो गरेर उकालिरहन्थे पहिला। जे होस् डेभलप हुँदैछ बिस्तारै बिस्तारै। यो चोरहरूले पैसा धेरै नखाइदिए भए चाँडै नै अझै बढी पहिले हुन्थ्यो होला। ओहो यहाँ त फेरि पुरा हो, रमाइलो छ है, रमाइलो गएर झ्यामझ्याम नाचिदिनु पर्ने रहेछ एकचोटि है। भयो, सबैले चिन्छ नि यहाँ त। बर्जुनमा बाजा हालेको, बिहेमा बाजा हाल्यो हो। डम डम झन्डम झै कटक डम कट झन्डम झै डम कट झने कट झै। कम मजा आउँछ त यस्तोमा नाच्नलाई। कसैले बिहा गरेन के भन्ने, कति भन्ने। लौ न, हाम्रो चाहिँ एउटा एकदम सुकुमार हुनुहुन्छ, उहाँलाई एउटा सुकन्या चाहिएको छ। अहिले उसबाटै भन्न पऱ्यो ल, ट्याक्क ग्लोबल I'm ब्याङ्कमा जागिर खाने केटालाई एउटा चाहिँ उपाध्याय बाहुनी चाहिए। केटा एकदम सोझो इमान्दार, अहिलेसम्म लप्पन छप्पन सन्ताउन्न अन्ठाउन्न केही नभएको, एकदम हिसी परेको केटालाई चाहिँ एउटा उपाध्याय बाहुनी केटी चाहिए। त्यस्तो धेरै नपढे भयो नि हुने, ठिक्क पढे भयो नि हुने, उसलाई चाहिँ एकदम खुसी साथ पाल्न सक्ने चाहिँ हामीसँग एकजना केटा हुनुहुन्छ। ल त इच्छुकले चाहिँ ट्याक्क लाएर अब ग्लोबल I'm ब्याङ्कमा चाहिँ अब जागिर खाने भने चाहिँ कुरो सकिएको नि। उहाँले नि त्यही 12 पास गर्नुभएको छ, त्यतिसम्म पढेको केटी भयो भने चाहिँ उपाध्याय बाहुनी त्यही 22-25 भनेपछि कति म लङ्गा भनेपछि त्यही हो 25 वर्षसम्म, 25 26 27 वर्षसम्मको चाहिँ कन्या चाहिँ चाहिएको छ हामीलाई होइन। त्यसको केटाको ग्यारेन्टी म लिने भएँ। ल त को हुनुहुन्छ ट्याक्क लाएर एउटा केटी चाहिएको चाहिँ यसो खोजेर हजुरहरूले ट्याक्क अब चाहिँ गर्न पर्यो। अनि यसो कुरो मिल्छ भने मलाई इनबक्स गर्नु होला, अनि म तपाईँलाई केटाको फोटो सोटो पठाउने, इधर उधर यसो लप्पा सप्पा पारिदिने काम गर्छु। अनि यसो बोल्न पर्यो, चिन्न पर्यो होइन, अनि पो बिहा हुन्छ, त्यत्तिकै हुँदैन। दुईजनाको मल मिल्यो भने अनि तपाईँहरू बिहा गर्नु, हामी चाहिँ गएर बुढाबुढी गएर फेरि झ्याम्की झ्याम नाच्छौँ है। ल केटा पनि चाहिएको एउटा, सबै चाहिएको नि है, मान्छे पाउँदैन र पो त। हामी भन्छौँ ग्यारेन्टी लिने खाले केटाकेटी छ भन्छौँ, उनीहरू भन्छन् अब ए उसको त पहिले लभ परे, उसको त विदेशमा छ भन्छन्। केटाको ग्यारेन्टी चाहिँ म लिन्छु, लभ सब भन्ने कुरामा चाहिँ म भएँ, को भएँ, म भएँ, सुनिल खनाल भएँ, त्यही हो ल है। अब हाम्रो गाउँको बाटो फेरि हेर्नु नि, सरर परेको छ। यहाँ त यतातिर चाहिँ फेरि त्यस्तो सरर भनेर कुदाउनु हुँदैन, फेरि मान्छे नि सरर आउँछन्, लेन सेन बाल मतलब छैन, छट ज्वालामुखी डन भने हामी हो ज्वालामुखीको डन भन्ने आउँछन्। त्योभन्दा पहिलाको डन हामी भन्ने कुरो तिनीहरूले बिर्सिसक्छन्, तर हामी त्यस्तो डन पारा भएर हिँडेनौँ होइन, ठिक्क हिँड्नु पऱ्यो नि चिल पारामा। यो टर्निङतिर आइपुगेपछि चाहिँ मलाई धक्केको याद आउँछ। धक्के धक्के भने सञ्जीव गुरुङ, उसको चाहिँ अहिले डेथ भइसक्यो होइन। उसले नि एनएस किन्नलाई उ गर्ने, एनएस चलाउँथ्यो, मलाई नि त्यसले किन भनेर किनेको थिएँ। ऊ गयो, त्यसपछि खासै एनएस चढ्नै मन नलागेर एनएस बेचियो, त्यसपछि टुटन्ने किन्यो, अहिले फेरि एनएसै किन्ने। हा याद आउँछ, हामी एकदम मिल्थ्यौँ, ए जाम भनेपछि चलिदिइहाल्ने हो नि त। आजकल अब यति बेरसम्म केही थाहा थिएन, घान्द्रुक जाम भनेर हामी पोखरा घान्द्रुक पनि त्यही दिन गएर पानीमा रुँदै रुँदै भिजेर गएर वहाँ पुगेर बसेर भोलिपल्ट घरै पनि आइपुग्यौँ। बौला पारामा दोस्ती थियो हाम्रो, भाइ हो तर भाइको रूपमा लिएको थिइनँ मैले, मेरो साथीको भाइ हो, जोडाको सरोजको। के गर्ने अब, राम्रोलाई मिल्नेलाई चाहिँ दैवले चाँडै लान्छ, मर्नै पर्ने असत्यहरू चाहिँ मर्दैन, हुन्छ नि त्यस्तै। राम्रो मिल्ने अलि आफूसँग मिल्ने हुनेलाई चाहिँ त्यो केही न केही भइरहेको हुन्छ कि, अनि यसलाई त यो त मरिहाले हुन्थ्यो भन्ने चाहिँ बाँचिरहेको हुन्छ क्या। के भन्ने र भन्न त नहुने हो, अब त्यो जे जे भन्ने त्यही हो, कुरो त्यही हो। राम्रो मान्छे टिक्दै टिक्दैन कि, केही गर्छु भने नि त्यसलाई नि ए अनेक तिरम बात लाएर चाहिँ जागिदिइरहेको हुन्छ, नराम्रोलाई चाहिँ गरिरहेको हुन्छ, त्यस्तै हो कि।
गाह्रो छ। हामी चाहिँ ज्वालामुखी गाउँपालिका प्रवेश गऱ्यौँ यहाँबाट। यहाँ बोर्ड थियो, अब बोर्ड पनि अब खै कहाँ लग्यो के लग्यो थाहा छैन। हाम्रो त ज्वालामुखी गाउँपालिका यो चाहिँ वडाले हेर्ने हो कि पालिकाले हेर्ने, एउटा गेट चाहिँ हाल्दै हुन्थ्यो, लाँदै भयो। यो पिच भयो, यो राम्रो छ, यो राम्रो पक्ष हो। यो पहिलाकै उसमा परेर बनायो क्या अरे। अहिलेको सरकारहरूले नि अब योभन्दा राम्रो चाहिँ काम गर्नुपर्छ। यो काम पनि अहिलेकै सरकारले गरे हो गर्न त अब पहिलाबाट यो सरकार त्यो सरकार जुन सरकार भयो नि हामीलाई सुविधा दिनु पर्यो हो, ठिक छ, दिइरहनु भएकै छ। योभन्दा अझै राम्रो दिनुभयो अझै बेटर हुने थियो होइन। नाम किन तोकौँ, जसले भने काम राम्रो गर्नुहोस्, ठिक छ, ओके छ, धन्यवाद छ। जितिसकेपछि यो ऊ पार्टी भन्न मिलेन, जनताका हो। म यो पार्टी यो पार्टी भनेर हेऱ्यो भने, हेरेर काम गर्न थाल्यो भने उसैलाई केस लाग्छ। हाम्रो दाई हुनुहुन्छ यहाँ, पुलिसजी पनि आउनु भएको रहेछ, केही परेछ क्या हो, इयरफोन फुस्क्यो क्या हो, क्याटल्याङ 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 गरे कानमा। यता घाम लाग्यो, उता पानी पर्ला जस्तो हुन्छ, के हो यो ताल। जिन्दगीको गोरेटोमा हामी चाहिँ हुलाक भन्ज्याङ आइपुग्न लाग्यौँ भनौँ। केटाहरू क्यारम खेल्दा होला ओइ भन्ने म त घर हुलाक भन्ज्याङ यताबाट राइटबाट चाहिँ चैनपुर जान्छ भने यताबाट हाम्रो सात भन्ज्याङ जान्छ। यहाँ चाहिँ यस्तो फुलहरू रोपेर चाहिँ हाम्रो वडा अध्यक्षज्यूले एकदम राम्रो गरेका छन्। किशोर दाईले चाहिँ एकदम राम्रो गरेका छन्, किशोर दाईले होइन। यतातिर चाहिँ के गरे हो यो अब गर्ने होला। युवा नेताले के गर्ला जस्तो छ हाम्रो गाउँको युवा नेताले। ठिक छ, गाउँको प्रगति हुनु पर्यो, जिताउन जसले जे गरे पनि ठिक छ, त्यो राम्रो हो। बाल्दै बाल्दै होइन सर भए चिप्रेर लडा त। कुकुरदेखि सावधान, कुकुर भनेर सुँगुर आउँछ यहाँबाट त, भन्ने मात्र कुकुर के हो बिस्तारै हे गरेर दाँत देखाएर हो। डोमिनर 400 कसको रहेछ के अरे, डोमिनर NS 400 हो क्या। मायाको साह्रै यो मेन्टेनेन्स पो देखाएको छ त बे। दिपेश साउ मेन्टेनेन्स चित्र आयो बे, यो त कसरी हटाउनु, आफै हटाउनु पर्यो। अस्ति त गरेछ यार, अहिले युट्युब हेर्नु पर्ला, त्यो चाहिँ मलाई खासै जानकारी छैन। हाम्रो साहुहरू पुरा क्यारम बोर्ड हानिरहन्। उहाँ म चाहिँ ठ्याक्कै घर आइपुगेँ अब होइन। त्यो बराई बारे मान्छे यता आएको त बे।
यहाँ के चक्लेट छ बाबा भन नि त नि, यहाँ चुप्प गर बाबा भन एकचोटि, बाबा भन न। गर फेरि यता यहाँ चुप्प गर, यहाँ चुप्प गर ल, यहाँ चुप्प गर। आहा रमाइलो छ, घर आइयो, मिठो चिया खाँदैछु। छोरी यता हेर्दै बाबा भन्दै, बाबा भन, भन छिटो, बाबा भन, बाबा भनिदियो, बाबा भनिदियो, बाबा भन, चुप्प गरिदियो, गरिदियो, नो भनिदियो, नो नो भनिदियो, एप्पल भनिदियो, एप्पल। बाबालाई पिटेर लाग्यो क्या हो होइन भने नो भन,